Hello and welcome to Can Stories brought to you by Nepal Can Studio. हजुरहरू सबैमाझ दसैँको शुभकामना। आज हामीसँग हुनुहुन्छ गुरुजी कमलनाथ कटेल। नमस्कार।
नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदमै ठिकै छ।
कहाँदेखि आउनुभयो हजुर?
अहिले बुढानीलकण्ठमा छु।
बुढानीलकण्ठमा छु। अनि अब अहिले दुई चार दिनको माहौलमा अब बाढी पहिरोले होइन सबै ठाउँमा चाहिँ अलिकति ग्रस्त बनाएको छ। आउँदाखेरि चाहिँ कतिको सजिलो भयो त बाटो चाहिँ?
खास मेरो घर सिन्धुपाल्चोक पनि हो। आउने सवालको कुरामा चाहिँ अब अप्ठ्यारो पनि छ, बाटोहरू एकदम बिग्रिरहेको छ, बाढी पहिरोको तनावहरू पनि छ, गाडीको आवजावका कुराहरू पनि एकदमै असहज छ। तर यस्तो यस्तो परिस्थितिमा एक किसिमले आवजावतको क्रमलाई जुन किसिमले हुनुपर्ने सहजता छ राज्य पक्षबाट, जुन किसिमको यातायात व्यवस्थापन विभागबाट हुनुपर्ने कुराहरू, त्यो चाहिँ एकदमै असजिलो महसुस भइरहेको छ यात्रुहरूलाई।
अनि अब यसै त अब हाम्रो देशमा चाहिँ युवाहरूले धेरै कम्प्लेन गर्नुहुन्छ नि त, यो भएन त्यो भएन भनेर होइन। अब कामको निम्ति चाहिँ विदेश जानुहुन्छ, यहाँ धेरै छैन भनेर। अब अहिले त झन् यो बाढी पहिरो काठमाडौँमै छिर्यो, मान्छेहरूको कहीँको त सपना हुन्छ नि त काठमाडौँमा आएर जागिर खान्छु, किनभने गाउँमा अब खेतीपाती गर्न सक्दिनँ होइन, यहाँ आएर गर्छु भने यो अवस्थाले चाहिँ अब केही बिग्रिन्छ र अब मान्छेको जबमा कि हामी फेरि नर्मल आउँछौँ कि, के लाग्छ हजुरलाई चाहिँ?
सबै अवस्था एकैपल्ट सबै कुरा त हुँदैन। पहिलो कुरा त के हो त भन्दाखेरि जस्तो सूर्य बिहान उदाउँछ भने त्यो सूर्य मुभमेन्ट भइरहन्छ। सूर्यको प्रकाश एकपल्ट एकदमै चरम बिन्दुमा हामीलाई गर्मी बनाउँछ भने त्यही सूर्यको प्रकाश हामीलाई शीतलता पनि दिइरहेको हुन्छ। कारण के त भन्दा त्यो मुभमेन्ट हुने अवस्थामा चाहिँ जुन जुन अवस्थामा जे जे हुनुपर्ने बिस्तारो भइरहन्छ। कहिलेकाहीँ हाम्रो अवस्था के त भन्दाखेरि जस्तो अहिले जुन अवस्थामा बाढी पहिरोको जुन असोजमा गएर हामीले बिहोर्नु पर्यो, जुन अवस्था चाहिँ असार साउनमा हामीले भोगिराखेका थियौँ भनेदेखि कस्तो भनेदेखि जुन ग्लोबल वार्मिङका कुराहरू होलान् होइन, व्यक्तिहरूले चाहिँ कस्तो भन्दाखेरि आध्यात्मिकतालाई र भौतिक दुनियाँको समायोजन नभएको हो कि कतै मान्छेले जसरी आफू आफ्नो जीवनयापन गर्नु पर्थ्यो पुरै त्यसरी जीवनयापन नगरेर प्रकृतिलाई दोहन गरेर हो कि होइन। जस्तो प्राकृतिक प्रकोपका कुराहरू, जस्तो अब असोजमा पानी आउने भनेको त पक्कै पनि ग्लोबल वार्मिङका कुराहरू होला। त्यो जसरी हुनुपर्ने, जुन समयमा पर्नुपर्ने त्यो समयमा कम पर्ने, तर नपर्ने समयमा बढी परेर मान्छेहरू पीडित हुनुपर्ने, यी सबै कुराहरूको समायोजन भने चाहिँ व्यक्तिको जीवनयापन र समाजलाई कसरी रूपान्तरण गर्ने, समाज परिवर्तनशील छ तर परिवर्तनशील समाजलाई पनि एक किसिमले आफ्नो ढङ्गमा ढाल्नको निम्ति कसरी गर्ने जीवनयापन भन्ने किसिमको हाम्रो जुन एक किसिमको एउटा जीवन पद्धति छ, आधुनिक जीवन पद्धति र पुरातन जीवन पद्धतिको समायोजन जबसम्म हुँदैन, व्यक्तिले आफ्नो सोच परिवर्तन गर्दैन, व्यक्तिहरूले चाहिँ आफ्नो हिसाबमा जसरी अगाडि बढ्नुपर्ने किसिमका कुराहरू, हाम्रा रीतिरिवाज संस्कृति होइन, खोला नजिकको बास होइन, त्यसलाई चाहिँ त्यो वासस्थानलाई के मानेको छ, आधार के मानेको छ, ती सबै कुराको विस्तृत रूपमा बुझेर व्यक्तिले जीवन आफ्नो अनुसरण गर्यो भने यस्ता कुराहरू कम हुँदै जाने हो। यसमा चाहिँ प्राकृतिक विपद त एक किसिमको छँदैछ, किनकि व्यक्तिहरूले गरेका केही कमी कमजोरीको विपद पनि यो चाहिँ अलिकति सम्मिश्रण हो कि जस्तो लाग्छ मलाई चाहिँ तत्कालको अवस्थामा।
अब यो जस्तै अब बाढीले त सबै कुरा लिएर गयो नि, कति मान्छेले खेतीपाती पनि गरिरहेको थियो, अब त्यो पनि एउटा स्रोत हुन्छ नि त मान्छेको, घर डुबायो। अब फेरि के हुन्छ भने मान्छेलाई हामीले सुरुवात कहाँबाट गर्ने भन्ने हुन्छ नि, अब त जिरो होइन माइनसै भयो नि त, भएको घर गयो होइन, सम्पत्ति जोडजाड गरेको त्यही त हो नि, घर हो जग्गा हो होइन, अनि आम्दानीको स्रोत भनेको त्यही अब केही हामीले दुई चारवटा बिरुवा रोपेर खाने हो होइन। त्यस्तो मान्छेहरूले चाहिँ अब अहिलेको अवस्थामा त आत्तिनुहुन्छ नि त, अब ला कहाँबाट कमाउने कहाँबाट के गर्ने भन्ने अब सुरुवात गर्नै गाह्रो पनि हुन्छ होइन। उहाँहरूले चाहिँ अब जिन्दगीमा अब कसरी अगाडि बढ्ने त, पोजिटिभ त हुनै पर्यो, अब हामीलाई भन्न सजिलो हुन्छ, तर अब यही कारणले गर्दाखेरि पनि विदेश धेरै जाने हुन्छ कि।
भोगेको मान्छेको भोगेको पीडालाई कम गर्ने किसिमको कुरा त धैर्यताले नै त्यसलाई निर्धारण गर्छ। व्यक्तिले पहिलो कुरो धैर्य हुनु पर्यो, धैर्यता गर्नु पऱ्यो। पीडा त छ, अब नष्ट भइसकेको कुरा अब हामी रोएर कराएर पनि हुनेवाला केही पनि छैन। त्यस कारणले गर्दा आफूले जीवनमा त्यसलाई चाहिँ कसरी लिएर आउने त, त्यसलाई चाहिँ कसरी सहज रूपमा त्यसलाई कसरी सहजीकरण गर्ने भन्ने किसिमको कुरामा चाहिँ विनाश पनि एक किसिमको राम्रो सुरुवात पनि हुनसक्छ व्यक्तिको लागि होइन। हिजो बिग्रिएका कुरा अब राम्रो बनाउन सकिन्छ। अब हिजो हाम्रा सोचहरू कमजोर थियो भने त्यो अहिलेको जुन किसिमको अवस्था आयो, पीडा आयो, पीडाबाट सिकाइ हुनसक्छ होइन।
होइन, अब यो गर्दा ठिक रहन्छ भन्ने किसिमको एक किसिमको नयाँ सुरुवात पनि भन्न सक्छ। त्यसलाई चाहिँ अब यो जीवनको लागि नयाँ सुरुवात हो भनेर धैर्यतालाई कायम गर्दै नयाँ सुरुवात गर्छु भन्ने एक किसिमको ऊर्जाशील हुनु पऱ्यो। किनकि हामीले अब बिग्रियो भनेर रोयौँ भने, जस्तो अगाडि खाडल छ भने हामीले खाडल अगाडि नै बसेर अब यो खाडल पार गर्न सक्दिनँ भनेर रोयो भने व्यक्तिको परिवर्तन हुँदैन। खाडल पुर्यो भने खाडल पनि रहँदैन र व्यक्ति पर पनि सक्छ। यात्राको निरन्तरताको लागि भने मान्छेले के गर्नु पर्यो त भन्दाखेरि सहनशीलताका साथसाथमै अब मेरो नयाँ सुरुवात भयो भन्ने भावले एक किसिमको त्यो भाव, आध्यात्मिक भाव पनि मान्छेको जागृत भएर अगाडि बढ्यो भने अलिक सहज हुनसक्छ। त्यसरी नै अगाडि बढ्दा ठिक हुन्छ।
जस्तै त्यही अब मान्छेहरूले चाहिँ यो चिजलाई चाहिँ भगवान्सँग जोडेको छ हुनुहुन्छ होइन, पूजासँग जोडेको छ। हामीले राम्रोसँग पूजा गरेनौँ अथवा हामीले धर्मै मान्न छोड्यौँ, यो कारणले गर्दाखेरि पनि यस्तो भइरहेको भन्ने हुन्छ। अब हजुरको पेसागतले पनि, पेसा नभनौँ, हजुरलाई अब हजुर के के गर्नुहुन्छ आफ्नो उसमा पूजाआजा? हजुरले
मैले गर्ने काम भनेको त पूजापाठ पनि गर्छु, चिना पनि हेर्छु, ठाउँ ठाउँमा वास्तुका विषयमा पनि चर्चा गर्छु। यी सबै कुराहरू मेरा कर्ममा आधारित छन्। कर्मलाई सधैँ सत्कर्ममा जोड्छु। अर्को कुरा, कर्म त हामी सबै गर्छौँ, तर कर्म गर्ने सवालमा चाहिँ आफ्नो कर्मलाई कसरी सत्कर्ममा परिवर्तन गर्ने, मैले कर्म गर्दा गर्दै सत्कर्म गर्न सक्छु। व्यक्तिको धर्म के हो त भन्दा जुन ठाउँमा जे कर्म गरिरहेको छ त्यो कर्मलाई सत्कर्ममा परिवर्तन गर्नु पर्यो होइन। कर्मलाई कुकर्म बनाउनु भएन, अकर्म गराउनु भएन। त्यस कारणले गर्दा यी कर्महरू त म गरि नै राखेको छु। अब एउटा एउटा अनुभव हो, कस्तो हो त भन्दाखेरि व्यक्तिले जे गर्नुपर्ने हो त्यो कुरा गरेन भने त्यो अधर्म हो।
जस्तै जस्तै के गर्नु?
जस्तै डक्टरले राम्रोसँग बिरामीको उपचार राम्रो गरेन भने त्यो अधर्म हो। जस्तै हामी पूजा गर्ने मान्छेले पूजाका जुन एउटा जुन किसिमको विधान छ त्यो विधानलाई राम्रोसँग त्यसले अनुसरण गरेन, त्यहाँ बताएको कुरा राम्रोसँग फलोअप गरेन भने त्यो अधर्म हो। भनेपछि धर्म र अधर्म भन्ने किसिमको कुरा के हो त भन्दाखेरि सूर्यको धर्म प्रकाश दिनु हो, पानीको धर्म शीतलता हो। जसरी पनि पानी एकछिन तताउँदा त तातो हुन सक्यो, फेरि पुनः आफ्नै स्वरूपमा फर्किन्छ। भने प्रत्येक चिजले आफ्नो धर्म छोडेको छैन भने व्यक्तिले आफ्नो धर्म छोडिराखेको छ। त्यस कारणले गर्दा व्यक्तिले आफ्नो धर्मलाई समाउनु पर्यो। जो जहाँ छ त्यो ठाउँलाई चाहिँ स्थित भएर त्यो कर्मलाई समुचित हिसाबमा अगाडि बढाउनु पर्यो। त्यही कर्म सत्कर्ममा परिवर्तन गर्नु पर्यो। व्यक्ति आफ्नो धर्ममा निहित हुनु पर्यो। धर्म भनेको मैले यहाँ चाहिँ धर्मको परिभाषा कुनै बुद्ध, इस्लाम त्यो कुरामा जोड्न खोजेको होइन। व्यक्तिको आफ्नो धर्म हुन्छ, त्यो धर्मलाई चाहिँ राम्रोसँग निहित गर्नु पर्यो। जस्तो सूर्यले चाहिँ यो चाहिँ हिन्दू धर्म मान्ने मान्छे छ, यसलाई चाहिँ म यसलाई चाहिँ राम्रो गर्छु भन्नुहुन्न। इसाई धर्म मान्ने मान्छेलाई म सूर्य लाग्दिनँ भन्नुहुन्न। किनकि प्रकृतिले चाहिँ सबैलाई समान नै बनाएको छ। त्यस कारणले गर्दा धर्म भनेको यो चिज हो, आफ्नो कर्ममा स्थित भएर आफू जहाँ छ त्यसलाई चाहिँ समुचित हिसाबमा लिएर जानु, त्यो चाहिँ धर्म हो। त्यो धर्ममा यदि स्थित हुने हो भनेदेखि अहिले के छ त भन्दाखेरि विज्ञान र धर्मको समायोजन नभएकै कारणले गर्दा होइन, विज्ञान धेरै अगाडि बढिसक्यो, धर्म असाध्यै पर छ होइन। त्यस कारणले गर्दा चेतनशील अवस्थाको धर्मलाई त्यसलाई पनि समुचित हिसाबमा परिवर्तन गर्दै लिएर जाने र त्यो बढिरहेको विज्ञानलाई पनि समायोजन गरेर ठाउँमा राख्ने, यी दुवै चिजको समायोजन गर्यो भने जीवनको वास्तविक मानिसहरूको जीवनमा चाहिँ यसले सहजीकरण गराउँछ, नत्र भने यसले अलिअलि विनाश ल्याइराखेको छ कि भन्ने जस्तो लाग्छ। जस्तो प्रकृतिका दोहनका कुराहरू छन्, जस्तो बाढी पहिरोको कारण के त, अहिले विभिन्न नेताहरूले चाहिँ के गरिरहेका छन्, प्रकृतिलाई दोहन गरिरहेका छन्। जस्तो क्रसर उद्योगहरू खोलिराखेका छन्, त्यो पनि कसको आडमा त भन्दाखेरि विभिन्न अब गुन्डाहरूको आडमा, विभिन्न किसिमका मानिसहरूको आडमा उनीहरूकै पक्षमा लागेर गरिराखेका छन्। त्यही कारणले गर्दा विभिन्न कालखण्डमा चाहिँ त्यो त्यहाँबाट हुने विपदहरू, प्राकृतिक विपदहरू हुन्छन् होइन। अब जस्तो हिमालमा अब हिउँ हुन पर्ने ठाउँमा हिउँ लागिरहेको छैन, पहाडहरू खाली भइरहेका छन्। त्यो के हो त भन्दाखेरि प्रकृतिलाई जुन हिसाबले चलाउनु पर्थ्यो त्यसरी चलिरहेका छैन। व्यक्तिले चाहिँ आफूलाई आफू अनुकूल चलाउन खोजिरहेको छ। व्यक्तिले आफू अनुकूल भन्दा प्रकृतिलाई प्रकृति अनुकूल चलाउन दियो र त्यो अनुकूल आफू आफ्नो जीवन बनायो भने त्यहाँबाट के पनि किसिमको विपद हुँदैन।
जस्तो त्यो खोला मिच्ने कुराहरू पनि
खोला मिच्नेका कुराहरू, खोला मिचिरहेका छन् होइन, खोलाका चिजहरू दोहन भइरहेको छ। जुन ठाउँमा जति दोहन हुनुपर्ने धेरै नै दोहन भइरहेको छ नि त। प्रत्येक खोलामा क्रसरहरू छन्, 5 मिटर 6 मिटर वरपर क्रसरहरू छन्। त्यहाँबाट हुने पीडाहरू त्यहाँका गाउँले जीवनहरूका मान्छेहरूले भोगिरहेका छन्। त्यहाँबाट लिने फाइदा त नेतागणले, त्यहाँ गर्ने व्यक्तिहरूले लिइरहेका छन्। यो बिचको समायोजन के हो त?
राज्यले त्यसलाई कसरी चाहिँ यसलाई प्राकृतिक विपदबाट कसरी बच्न सकिन्छ भन्ने किसिमको एउटा पूर्व तयारी नगरेको अवस्था पनि हो, होइन। त्यो यी सबै कुराहरू जोडिन्छन् जीवनमा। जीवन चाहिँ के हो त भन्दाखेरि व्यक्तिहरू आफू केन्द्रित मात्र भयो, होइन, समाज केन्द्रित हुन सकेका छैन। किनकि आफ्नो मात्र विकास, आफ्नो मात्र, आफ्नो परिवारको मात्र विकास, एक किसिमको स्व आत्मभूतिको अवलम्बन भन्दा पनि जसरी पनि तत्काल चाहियो र तत्कालबाटै आनन्द लिउँ भन्ने किसिमको एउटा आध्यात्मिक चेतको कमी पनि मान्न मिल्छ।
यो कारणले गर्दाखेरि अब क्षति पनि धेरै भएन। उहाँहरू भोग्नेहरू त अब सायद धेरैजनाको मुखबाट के सुन्नुहुन्छ नि, विदेशै जाउँ भन्ने हुन्छ, जसो जसो जुटाउनुहुन्छ नि त लोन लिएर के लिएर, होइन। तर त्यो बाहेक होइन, अब हजुरलाई अब धेरै अब त्यो उसको काम गर्नेको कुरा गर्दाखेरि चाहिँ अब नेपालमा चाहिँ के के गरेर चाहिँ हामीले आफ्नो अर्निङ गर्न सकिन्छ भन्ने हजुरलाई लाग्छ? अब खेतीपाती त भइहाल्यो नि, होइन, अरू पनि के के छ जुन हामीले देख्न नसकेर चाहिँ हामी विदेश जान्छौँ?
जस्तो नेपालका विभिन्न के छ त, नेपालमा के चाहिँ सहज छ त भन्ने किसिमको कुरामा अहिले जस्तो नेपाल कृषि प्रधान राष्ट्र भनेर भनिराखिएको छ, तर कृषिमै छ त भन्दाखेरि कृषक गर्ने किसानसँग बुझ्दाखेरि के छ त उसको अवस्था भन्दाखेरि त्यसले वर्षभरि दुःख गर्छ, त्यसलाई त्यसको जीवनयापन हुन असाध्यै कठिन छ। भनेपछि व्यक्तिले जे गरेर आम्दानी गर्न पनि त्यो चिज गरिरहेको होइन, उसले जीवनयापन पेट गुजाराको लागि मात्रै जीवनयापन भइरहेको छ। त्यस कारणले गर्दा उसको वास्तविक परिवर्तन चाहिँ केमा छ त, त्यो ठाउँमा चाहिँ के चाहिँ चिज गर्दाखेरि ठिक हुन्छ भन्ने किसिमको कुरा चाहिँ एक किसिमको अध्ययनको जरुरी छ। जस्तो कृषिलाई नै प्राथमिकता दिनुको सट्टा अब यहाँ चाहिँ जस्तो जडीबुटीलाई प्राथमिकता दिने हो कि होइन, हाम्रा चाहिँ विभिन्न किसिमका मठ मन्दिर धार्मिक स्थल छन्, कतै पर्यटनलाई चाहिँ बढी प्राथमिकता दिने हो कि। जस्तो कृषि प्रधान देश भनेर कृषिलाई मात्र प्राथमिकता दिँदाखेरि कति व्यक्ति चाहिँ त्यहाँबाट लाभान्वित भइरहेका छन् त, तिनीहरूको जीवनस्तर कति उठिरहेको छ त्यो व्यक्तिको भन्ने सवालका कुरामा चाहिँ त्यो कुरा राम्रोसँग देखिएको छैन। नदेखिएको कारणले गर्दा राष्ट्रले चाहिँ यो कुरालाई चाहिँ जस्तो युवाहरू पलायनलाई रोक्नको निम्ति कृषि नै गर, होइन, तिमीहरूले बाख्रा नै पाल, तिमीहरूले चाहिँ धानै रोप, होइन, कोदो नै रोप, गहुँ नै रोप, मकै नै छर भन्ने किसिमको कुरालाई चाहिँ अब समयानुकूल त्यो ठाउँमा के हुनसक्छ त त्यसको अध्ययन गर्नु पर्यो। ठाउँ विशेष कुनै ठाउँमा धेरै मकै पाल्नु, मकैको पनि जरुरी छ, धानको पनि जरुरी छ, सबै चिजको जरुरी छ। त्यो जरुरीलाई कुन ठाउँमा बढी हुनसक्छ, कुन ठाउँमा चाहिँ अब भनौँ न अब वनस्पतिहरूको विकास हुनसक्छ, कुन ठाउँमा औषधिको विकास हुनसक्छ, यी सबै कुराको विकास चाहिँ जडीबुटीका सम्भावनाका कुराहरू, होइन, यी सबै कुराहरूलाई चाहिँ समायोजन गरेर यहीँ बस्न सकिन्छ भनेर ठ्याक्क देखाउने किसिमको। जस्तो म प्रष्ट भइनँ भने, होइन, यहाँबाट यति आम्दानी हुन्छ भन्ने कुरोको प्रष्ट भइनँ भने म यहाँ किन बस्दिनँ, म पलायनतिरै लाग्छु। भनेपछि मलाई यति चाहिँ यहाँबाट यहाँ बसिसकेपछि आम्दानी हुनसक्छ, मेरो जीवनयापन सहज हुनसक्छ, मेरो परिवारको जीवनयापन सहज हुनसक्छ, होइन, शिक्षा स्वास्थ्य रोजगारका कुराहरू मलाई यहाँ सहजीकरण हुनसक्छ भन्ने किसिमको जबसम्म ग्यारेन्टी हुन्छ तब त्यसपछि व्यक्ति बस्छ। त्यसको यहाँको अवस्था के छ त भन्दाखेरि मान्छे विदेश जानको निम्ति बाध्य बनाइएको छ। विदेश जान रहर बनोस् न, रहरको कारण जाओस् व्यक्ति, जीवनयापन गुजारा गर्नुको निम्ति कहरको कारण विदेश नजाओस्। त्यस कारणले गर्दा यहाँ रहरसँग यहीँ बस्न पाओस् र कहरले विदेश जान नपाओस्। रहरका साथमा विदेश जानै हुँदैन, विदेश चाहिँ हामीले टेक्नु हुँदैन, त्यो किसिमको कुरा पनि होइन, विदेश जानुपर्छ। त्यसको मतलब व्यक्तिहरू चाहिँ कहरको कारणले गर्दा जीवनयापन गुजारा गर्नुको लागि खाडी मुलुकमा 50 डिग्रीको घाममा त्यो किसिमको दुःख गर्नुको निम्ति त्यो रहर त होइन, त्यहाँ त कहरै छ। त्यस कारणले गर्दा कहरको साथमा व्यक्ति जाने भन्ने किसिमको कुरालाई चाहिँ राज्यले त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ।
जस्तै अब कति मान्छेहरू पीडित हुन्छ नि आफ्नो करियरलाई लिएर, होइन, पीडित भएर ज्योतिषका जानुहुन्छ, होइन, कतिले बिलिभै गर्नुहुन्न कि ज्योतिष भनेको बेकार हो, फेक हो भन्छ नि, तर फेक त होइन नि त, एउटा क्यालकुलेसन हो, होइन। एउटा मान्छेको जीवनमा कर्म कुनै पनि अब स्टार्ट गर्ने बेलामा, होइन, राइट टाइम सबै कुरा जरुरी हुन्छ, होइन। अब हुन्छ नि यो काम चाहिँ यो टाइममा गर्छु भन्ने कुरा चाहिँ मान्छेहरूले हेरिराख्नु पर्छै पर्दैन। अब चिनामा, होइन, आफ्नो कर्मको लागि कतिको भ्यालुएबल हुन्छ त्यो चिजहरू चाहिँ?
प्रत्येक व्यक्ति फरक हुन्छ। फरक के कारणले हुन्छ त उसको जन्म समयको आधारले फरक हुन्छ। हामी हजुरलाई जस्तो देखिरहेको छु, उहाँलाई जस्तो देखिरहेको छु, किनकि व्यक्तिको जीवनयापन, व्यक्तिको सोच, व्यक्तिका विकास सबै फरक छन्। प्रत्येक व्यक्तिको अनुहार पनि फरक छ। त्यस कारणले गर्दा भाग्य पनि फरक छ, चिना पनि फरक छ, उसको जीवन जिउने तौर तरिका पनि फरक छ। कारण के त भन्दा चिनाकै आधार हुन्छ। तपाईँसँग एउटा शक्ति होला, मसँग एउटा शक्ति छ। तपाईँले आफ्नो शक्तिलाई राम्रोसँग चिन्न सक्नुभयो भने त्यो शक्तिमा तपाईँ बढाउन सक्नुहुन्छ। त्यस कारण मेरो शक्ति ममा के छ त, ममा के क्षमता छ त भन्दा त्यो क्षमतालाई बढाउन सकेँ भने मैले त्यहाँ विकास राम्रोसँग गर्न सक्ने हो। त्यस कारणले गर्दा व्यक्तिले आफू को हो भन्ने किसिमको चिनाउने कुरामा चाहिँ ज्योतिषलाई चाहिँ शास्त्रले आँखा मान्छ। आँखाको काम के हो त? हेर्ने नै हो। हेरेपछि देख्छ भनेपछि व्यक्तिले राम्रोसँग चिनालाई हामीले जुन जन्मकुण्डली अध्ययन गर्ने किसिमको सवाल हो त्यो त क्यालकुलेसन हो। त्यतिखेर जन्मिँदाखेरि अब सूर्य चाहिँ जस्तो सौर्यमण्डलमा सूर्य, ग्रह, तारा, नक्षत्रको अवस्था के थियो, त्यो तारा, ग्रह, नक्षत्रको आधारमा व्यक्तिको कुण्डली बनिरहेको हुन्छ। त्यतिखेरको अवस्थालाई चाहिँ राम्रोसँग अध्ययन गर्न सक्दा कोही डक्टर हुन सक्ने मान्छे चाहिँ तिमी डक्टर हुन सक्छौ भन्ने किसिमको कुरा चिनाले दिन सक्छ। तिमी राम्रो कृषक भएर तिम्रो जीवनयापन राम्रो हुन सक्छ भन्ने व्यक्ति राम्रो कृषक हुन सक्छ। एक किसिमको जीवनको रोड म्याप, एक किसिमको मार्ग प्रदर्शकको रूपमा चाहिँ चिना हेर्ने ज्योतिषीलाई त्यसलाई मार्गनिर्देशन गर्न सक्छ र त्यसको मार्गनिर्देशनलाई चाहिँ उसले चाहिँ अनुसरण गर्यो भने उसको जीवनयापन सहजीकरण हुन सक्छ। त्यो चाहिँ चिना देखाउनु होइन, चिना हेरिसकेपछि त्यसलाई चाहिँ भनेका कुरालाई अनुसरण गर्दै अगाडि बढ्नु, त्यसले चाहिँ सहजीकरण गर्न सक्छ। फेरि चिना हेरेरै सबै कुरा परिवर्तन हुने होइन, व्यक्तिको कर्ममा पनि निर्धारित हुन्छ। तर कर्म पनि केसँग निर्धारित हुन्छ त भन्दा उसको क्षमतासँग निर्धारित भएर, उसको चिनासँग निर्धारित रहेर यदि अगाडि बढ्यो भने उसलाई जति हुनुपर्ने हो त्योभन्दा बढी लाभ हुन सक्छ व्यक्तिले।
जस्तै I think मैले त्यो जस्तै अब यो चिनाहरू हेरेर होइन, मैले पनि मेरो एकजना नजिकको मान्छे हुनुहुन्छ जसले चिना हेर्नुहुन्छ, म हेर्छु कि मेरो लाइफमा केही अप्ठ्यारो पऱ्यो भने के भएको भने म दैनिक, उहाँले दैनिकको हिसाबले पनि हेर्नुहुन्छ। अनि दैनिकको हेर्दाखेरि चाहिँ अब काममा हो होइन टेन्सन हुने अथवा पर्सनल जीवनमा त्यो हेर्दाखेरि उतार चढावहरू हुन्छ। जस्तै अब के भनिदिनुहुन्छ नि भने तपाईँलाई अब शारीरिक फिजिकल छातीमा समस्या आउन सक्छ भनेपछि मैले त्यसलाई चेन्ज गर्न सक्छु नि त। छातीमा समस्या किन चिसोले हुनसक्छ। अब मैले न्यानो कपडा लगाएँ, केयरफुल भयो भने त्यो त हामीले चेन्ज गर्न सक्दैन नि। I think नराम्रो कुरा पनि टार्न सकिन्छ जस्तो लाग्छ कि। जस्तै मेरो कुनै बेला दिमाग तातिरह होला, अब यो म बुझ्दिनँ प्रश्न होइन, मेरो त्यो चन्द्रमा छ नि मुन चाहिँ मेरो त्यो शिरमा बसेको भएर मलाई हरेक कुरामा टेन्सन हुन्छ कि, मलाई क्लियरली याद छैन, जस यति टेन्सन हुन्छ कि यो पेन यहाँ यस्तो बिर्को लागेको छैन भन्ने कुरा नचाहिने कुरामा पनि टेन्सन भइरहेको छ नि त होइन। सो अब मैले एकदम आतिरहेको हुन्छ, राति पनि सुत्न नसक्ने, बिहान पनि टेन्सनले चाँडै उठ्ने, किन भएको भन्दाखेरि अब मेरो दिमागले नै बढी बढी सोध्छ। अब त्यसको लागि चाहिँ मैले के गर्छु भने कोहीसँग रिस उठेको छ भने नि भयो भयो त्यो मान्छे नराम्रो होइन होला, मेरै आफ्नो दिमागले चाहिँ यस्तो गरेको छ भने त्यसरी चाहिँ मैले चाहिँ कन्ट्रोल गरिरहेको हुन्छु होइन। अनि मलाई कतिखेर के भनेको हुन्छ नि तिम्रो अहिले झगडा पर्छ कोहीसँग आर्ग्युमै नपर भनिरहेको हुन्छ, त्यो बेला म आर्ग्यु गर्दिनँ कि, अब जस्तै बससँग गर्दिनँ नि त त्यस्तो समयमा मैले त्यो टारेँ नि त आफूभन्दा ठुलो सिइओसँग म मेरो जस्तो सुकै अवस्था नि म चुप लगाएर बस्छु किनभने यो हुनेवाला छ भने चाहिँ I think त्यो सबै टार्न मिल्छ जस्तो लाग्छ है मलाई पनि। मैले पनि त्यो हेरेर कति कुराहरू नराम्रो चाहिँ नेगेटिभ के हदसम्म चाहिँ टारेको छु, कति कुरा चाहिँ आउनु नै छ भन्छु, त्यो केही न केही न रूपमा आउँछ। म घरमा लुक्यो भने घरमै आउँदो रहेछ कति कुराहरू, तर यसरी चेन्ज गर्न सकिन्छ जस्तो लाग्यो क्या मलाई चाहिँ।
चिना हेर्नुको मतलब के हो त भन्दा सम्भावित दुर्घटनालाई हटाउनुको निम्ति चिना हेर्नु जरुरी हुन्छ। र राम्रो मार्गनिर्देशन गर्न सक्ने, राम्रो चिनाको अध्ययन गर्ने सक्ने व्यक्तिले चाहिँ तपाईँलाई त्यसको रिमेडिज बताएपछि तपाईँ त्यसबाट पनि पार लाग्न सक्नुहुन्छ। यसको मतलब होल टोटल चाहिँ हुँदैन, कुनै न कुनै रूपमा त आउँछ नै, तर जस्तो घाम धेरै लागिरहेको छ भने छाता ओढ्यो भने घामको प्रभाव कम हुन्छ। जस्तो रेमेडिज भने त्यही नै किसिममा आउने किसिमको कुराहरू रह्यो। जस्तो हजुरले चन्द्रमाको कुरा गर्नुभयो होइन, चन्द्रमा राहुसँग होला, केतुसँग होला, चन्द्रमा मनकारक ग्रह भयो होइन। मनकारक ग्रह यदि नराम्रो अवस्था छ उसको मन त विचलित हुन्छ, सानो कुराले नै उसलाई चोट पुग्ने, सानो कुराले पनि खुसी भइहाल्ने होइन, उद्वेलित भइहाल्ने, ती किसिमका कुरा के ल्याउँछ त? चन्द्रमा ल्याउँछ। त्यस्तै ग्रहमा चाहिँ नवै ग्रहहरू चाहिँ कुन कुन प्रकृतिका छन् त? कोही मनकारक होला, कोही आत्मकारक होला, कोही विद्याकारक होला, कोही के, सबै कुरा त छन् नि त त्यहाँ होइन। त्यसको अध्ययन चाहिँ राम्रोसँग गर्न सकियो भनेदेखि त्यहाँबाट हुने सम्भावित दुर्घटनाहरूलाई चाहिँ कम गराउन सकिन्छ र व्यक्तिलाई आफू त्यहाँबाट हुने एउटा अप्ठ्यारो, त्यहाँबाट हुने एक किसिमको पीडाबाट बाहिर निस्किन सक्छ। त्यसको निम्ति नै किन ज्योतिषलाई चाहिँ ज्योतिष जुन विद्या छ त्यसलाई चाहिँ एउटा आँखाको रूपमा, चक्षुको रूपमा वेदका जुन छवटा अङ्गहरू छन् त्यो अङ्गमध्ये चाहिँ आँखा नै मानेको छ। आँखाले देखिसकेपछि त्यो कुरा प्रष्ट पनि हुन्छ र ती कुराहरूलाई चाहिँ मान्छेलाई जीवनयापनमा सहजीकरणको निम्ति एकदम असाध्यै ठुलो साधन मानिन्छ ज्योतिष। त्यसलाई सदुपयोग चाहिँ गर्नु पर्यो होइन, दुरुपयोग गर्नु भएन। सदुपयोगितामा चाहिँ त्यसले सहजीकरण नै गर्छ।
जस्तै अब कोही कोहीलाई चाहिँ घरबाट टाढा नै काम थाप्ने भन्ने चाहिँ होइन, त्यो पनि हो होइन, लाइक विदेशमा गएर चाहिँ राम्रो हुने होइन।
तर नेपालमै पनि त कति अब जस्तै यही चिनाकै कुरा पनि हुन्छ नि त, कतिको चाहिँ स्याटर्न, I don't know Saturn नै होला होइन, त्यो जसले गर्दाखेरि जस्तै मेरो पनि त्यस्तै छ कि, मेरो पनि चिनामा मैले जति नै मिहिनेत गरेँ पनि त्यसको फल एकदम ढिला पाउँछु कि। अनि मैले आश गर्न नै मिल्दैन कि त्यो समयमा यति मिहिनेत गर्ने 10 वर्षपछि पाउँछु होला अरे त्यसको फल होइन, बल्ल ए उता यस्तो राम्रो ढिलो क्या, सबै कुरा ढिलो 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 गराउने। अनि मैले घमण्ड गर्न नै मिल्दैन कि, मलाई जसले हेर्नुहुन्छ नि मेरो त्यो भन्नुहुन्छ क्या उहाँले चाहिँ घमण्ड नगर्ने होइन, ढिलै आउँछ भनेपछि अब म प्रिपेयर्ड छु कि कमसेकम अब आत्तिदिनँ नि त, तिम्रो जति राम्रो काम गर्यो नि तिम्रो सबै कुरा ढिलै हुन्छ भनेपछि अब म शान्त भयो कि ए मेरो भाग्यमै यही छ भने त अब म आफ्नो कर्म गरेर आउँछु भनेर त्यति त सेटिस्फ्याक्सन हुन्छ नि। कतिजनालाई हुन्छ कि प्रमोसन चाहिरहेको हुन्छ, मेरो किन भएन किन भएन, टाइम नआएको होला होइन, अथवा त्यो स्थानमा नभएर अर्को स्थानमा भए होला, जस्तै फलाममा फाप्ने होला, कसैले कपास फाप्ने होला, कसैले जागिरको सट्टा बिजनेस फाप्ने होला, यस्तो चिजहरू पनि हुन्छ होइन?
हुन्छ, चिनाले त्यो कुरा निर्धारण गर्छ। हजुरले भनि नै हाल्नुभयो, जस्तो चन्द्रमा 2.5 दिनमा एउटा राशि परिवर्तन गर्छ, शनिले 30 महिना 31 महिना त्यो किसिमको समय त्यति ढिला लगाउँछ। शनिले जुन ग्रहको गति छ त्यही अनुसारको गति अनुसारको त्यसले फल दिने हो होइन। जसको कसैको भाग्यस्थानको मालिक शनि छ होइन, त्यो शनि छ, शनि मजबुत छ, केन्द्रमा छ, त्रिकोणमा छ, त्यसले राम्रै फल देला। तर त्यसको बसेको अवस्था राम्रो छैन, शनि कमजोर छ भने त्यसले ढिला नै फल दिन्छ। अनि ढिला फल दिन्छ भन्ने कुरा ऊ थाहा पाएपछि ऊ प्रिपेयर हुन्छ, ऊ कुर्न सक्छ, उसले धैर्यताको धारण गर्न सक्छ, काम गर्ने सवालमा नै त्यो बिस्तारो आफ्नो बेस बनाउँदै जान सक्छ। त्यो किसिमको कुराको व्यक्तिको सोचलाई परिवर्तन पनि गराउन सक्छ त्यसले। त्यसले गर्दाखेरि उसका जीवनयापन हरेक कुराहरूलाई चाहिँ त्यसले सहज मार्ग देखाउँछ नि, एउटा पथ निर्धारण हुन्छ।
लाइक हाम्रो मेन्टल पनि I think यो चाहिँ सबसे धेरै स्ट्रङ हुनुपर्छ जस्तो लाग्छ कि कतिजना अब गर्लफ्रेन्ड छोड्यो, डिभोर्स भयो भनेर पीडित भएर कामै गर्न सक्दैन नि त। तर कहीँ कुराहरू चाहिँ तपाईँको चिनामा नि लेखाइन्छ नि होइन तपाईँ, तर भन्दैन नि, तपाईँलाई थाहा छ। जस्तै हजुरमा त एउटा व्यक्ति पाएँ अनि मैले जसलाई हेराउँछु उहाँले चाहिँ भन्नुहुन्छ कि जस्तै तपाईँले चिट गर्छ प्रायः भन्दैन नि। अरेन्ज म्यारेजमा कतिजनाको मेरो दिदी दाईहरूको बिहा भयो होइन, राम्रो छ मात्रै भनिदिनुहुन्छ कि उहाँको गुरुहरूले। अब त्यो कि त राम्रोसँग हेर्न नआएको कि त अब गफ हान्नु भएको खालि बिहा गराउनको निम्तिलाई। हजुरले चाहिँ रियल भन्नुहुँदो रहेछ, मैले जसलाई देखाउँछु उहाँले नि फ्याक्ट भन्नुहुन्छ। जस्तै बिहा भएपछि तपाईँको हस्बेन्डले चिट गर्छ भनेर भनिदिन्छ कि यस्तो कुराहरू होइन, के अरे भनिदिँदैन, सरी यो हुन्छ भने भनिदिँदैन, त्यो दोषहरू हुन्छ नि, केटाले कि त गर्छ कि त केटीको यस्तो क्यारेक्टरहरू हुन्छ नि, त्यो भएर त चिट हुने त्यस्तो दुनियाँ हुन्छ नि त, सरी। अनि त्यो मान्छेको यही कुराहरूले गर्दाखेरि चाहिँ मेन्टल हुन्छ नि, मेन्टल ठिक भएको हुँदैन कि, मेन्टल ठिक नभएपछि त काम कसरी गर्ने, आफ्नो पर्सनल लाइफले गर्दाखेरि पनि त्यो हुन्छ होइन। हामी त्यो मेन्टली प्रिपेयर हुनलाई पनि त चिना त राइट भन्नु पऱ्यो नि त खासमा चाहिँ। मलाई चाहिँ त्यस्तो लाग्छ है, यहाँ धेरैजनाले ढाँटेको हुन्छ कि मेरो कति दिदी दाईहरूको डिभोर्स भइसक्यो, त्यो सम्भावना भनिदिनुपर्छ नि। अहिले कसैको हुन्छ नि सुरुमा चाहिँ एकदम मिलेको देखाउने, पछि त्यो छुट्छ नै भन्छ, राम्रो गुरुले साँच्चै भन्दैन छुट्छ भनिदिन्छ अरे, अथवा उहाँको प्राणमा केही खटपटाउने होइन, कि त आमालाई ज्यान जाने अथवा बिरामी हुने, यस्तो दुनियाँ त्यो भनिदिनुहुन्न। यसले गर्दाखेरि चाहिँ अनि अलिकति हामी मिसगाइड हुँदैनौँ नि त, किनभने हामीले हजुर जस्तो व्यक्तिहरू हुन्छ नि, अरूले कतिजना आएर न त्यो गर्नुहुन्छ जस्तो लाग्छ खालि बिहा होस् भनेर होइन, तर मिसगाइड गर्दाखेरि त हाम्रो लाइफ त चेन्ज हुन्छ नि त, हाम्रो त लाइफको कुरा छ नि त त्यसमा।
यसलाई चाहिँ के मान्न मिल्यो भने पहिला कुरो ज्योतिषको इथिक्स भित्र के के पर्छ भन्ने किसिमको कुराहरू हुन्छ। जस्तो ज्योतिषले के भन्न मिल्छ के भन्न मिल्दैन, कतिसम्म भन्ने भन्ने किसिमको कुराहरू रहन्छ। र देखेको कुरा सबै कुरा भन्न मिल्छ भन्ने कुरा नै हुँदैन। देख्छ तर तत्काल हजुरलाई देखेको कुराले एकदमै आघात पुग्छ, हजुरको मन असाध्यै दुखी हुन्छ भने त्यो कुरालाई चाहिँ हजुरलाई कसरी चेन्ज गर्ने, हुने सम्भावनालाई यो यो चिज गर भनेर हजुरलाई रिमेडिज दिएर तपाईँलाई हजुरलाई सान्त्वना दिएर त्यहाँबाट हुने सम्भावनाका दुःखलाई कम गराइदिने र तपाईँलाई हुने जुन किसिमको पीडा छ त्यसलाई कम गराउने ज्योतिषको एउटा इथिक्स अन्तर्गत पर्छ। तपाईँ म कहाँ एउटा बाटो खोज्न आउनु भएको छ भने तपाईँलाई सहज मार्ग दिनु मेरो कर्तव्य रहन्छ। त्यस कारण त्यो चाहिँ जस्तो श्रीमान श्रीमती सँगै आयो, मेरो कहिले हामी दुईजनामा को चाँडो बित्छौँ भन्यो भने त्यहाँ नभन्ने भन्ने किसिमको सिद्धान्त हुन्छ। ज्योतिषको नि के के कुरा भन्ने के के कुरा नभन्ने भन्ने कुरा हुन्छ। जस्तो हजुरले भन्नुभयो, जस्तो विवाह गर्ने सवालको कुरामा चाहिँ ल यो सबै कुरा राम्रो छ गर भनेर भन्ने, तर त्यहाँभन्दा पछाडि चाहिँ जीवनयापन राम्रो नदेख्दा नदेख्दा ठिक छ भनेर एउटा विवाह गराउनुको निम्ति मात्र हुन्छ भनेर तत्काल उनीहरूलाई खुसी बनाउनुको निम्ति मात्र यदि त्यसरी हेरिन्छ भने त्यसले चाहिँ कालान्तरमा धेरै अप्ठ्यारो बनाउँछ।
होइन। त्यस कारण त्यसरी हेर्ने, त्यसरी मार्गनिर्देशन गर्न कसैले पनि हुँदैन, त्यो चाहिँ गलत हुन्छ, गरिराखेको हुन्छन् व्यक्तिहरूले।
त्यस्तो गरिरहेको हुन्छ,
त्यस कारणले गर्दा फेरि अर्को कुरा ज्योतिषीहरूमा चाहिँ अर्को समस्या के छ भने आफ्नो फाइदा बढी केबाट फाइदा हुन्छ भन्ने किसिमको हेर्ने किसिमको एक किसिमको बिजनेस मोटिभमा ज्योतिषी पेसा चलाइरहेको कारणले गर्दाखेरि पनि व्यक्ति कसकोमा गएर मार्गनिर्देशन लिने, कोबाट चिना हेराउने, कहाँबाट कोबाट गाइड प्राप्त गरिराख्ने, एक किसिमको लाइफको कोच कुनै न कुनै हिसाबमा व्यक्ति खोजिराखेको हुन्छ। त्यस कारणले गर्दा अब हामी हाम्रो पुरातन सभ्यता अनुसार ज्योतिषीकै गएर बुझ्ने, अब के हुन्छ, अब के गर्दा ठिक हुन्छ भन्ने किसिमको कुरा एउटा त्यो संस्कृतिमा हामी चलिरहेका छौँ। अहिले सबै धेरै मान्छेहरू त्यसैमा बुझिराख्नुहुन्छ, तर व्यक्ति ज्योतिषले बताएको एउटा रङ गाइडको कारणले गर्दा उसको जीवन नै गडबड हुन सक्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दा ज्योतिषहरूले चाहिँ आफ्नो राम्रो अध्ययनको जरुरी त एउटा छँदै नै छ, त्यो त जरुरी नै भयो। अर्को कुरा आफ्नो फाइदाभन्दा पनि आएको व्यक्तिको लाई कसरी बढी फाइदा उसलाई लाभान्वित गराउन सकिन्छ, उसलाई सहज मार्ग कसरी दिन सकिन्छ, उसको जीवनलाई जीवनयापनका कुरामा अप्ठ्यारा मार्गहरूलाई कसरी हटाउन सकिन्छ, त्यो कुरालाई चाहिँ विशेष जोड दिएर अगाडि बढ्नुपर्छ। त्यो कुरा नै एउटा कुरा। एउटा सानो घटना छ मेरो जीवनमा, एउटा म हजुरलाई एउटा जोड्न चाहन्छु। एकजना मान्छेको मैले चिना हेरेँ, दुवैजनाको कुण्डली मिलाउँदाखेरि मिल्या छ। मिलिसकेपछि पछि के भयो त भन्दा विवाह भयो, सबै कुरा भयो, विवाह पनि गराइयो, तर लगभग लगभग 2 वर्षको बिचमा उहाँहरूको डिभोर्स भयो है, डिभोर्स भयो। अनि जीवनमा पहिलोपल्ट मैले चिना हेरेको, मैले यति धेरै ठुलो मिस्टेक गरेँ, मलाई यति धेरै गिल्टी फिल भयो। यो कुनै बेला त भगवान्ले नै कस्तो किसिमको बोली दिन्छन् भने जस्तो आफ्नो बोलीमा एकदमै धेरै मैले त्यो फिल गरेँ होइन। त्यसपछि त्यही घरबाट फोन आयो, गुरुजी यस्तो यस्तो म एकतालि भेट्न चाहन्छु भने मलाई त्यो फोन उठाएर तिनीहरूमा जाने आँट पनि आएन, तर नजाने कुरो त भएन। हिजो मैले उनीहरूलाई त यो किसिमले हुन्छ, यो राम्रो छ भनेर गाइड गरेँ र म गएँ। गइसकेपछि उहाँले भन्नुभयो, गुरुजी हामीले हेरेको गलत रहन्छ, हामीलाई जसले चिना दियो उसले चाहिँ हाम्रो डिटेल पहिला उनीहरूले माग्यो, त्यसपछि हाम्रो बाबुसँग मिल्ने चिना अरू ज्योतिषद्वारा बनायो र हामीलाई त्यो चिना दियो, हामीले गलत हेरेको रहेछौँ, हामी गलत मान्छेसँग परेछौँ भन्ने किसिमको उहाँले भन्नुभयो। भनेपछि मैले जीवनमा एकपल्ट चिना हेर्दा त्यो किसिमको मिस्टेक गरेँ भन्ने किसिमको एउटा मलाई फिल भएको थियो नि। मान्छेहरूले के पनि गल्ती गर्छ भनेदेखि कोही मान्छे राम्रो छ भनेदेखि त्योसँग मिल्नको निम्ति यहाँ ज्योतिषहरूले फेक चिनाहरू बनाएर पनि मिलाइदिइराखेको छन्, यो किसिमको पनि चलिरहेको छ। भनिसकेपछि यहाँ त यो कस्तो भन्दा धर्मभन्दा चाहिँ आफ्नो तत्काल केही लाभ हुन्छ, अधर्म गर्न नै मान्छे तयारी भइरहेको छ। जसले धर्मको काम गरिरहेछ, जसले चाहिँ धर्मको मार्गलाई अवलम्बन गरेको छ, त्यसले नै अकर्म गर्न मिल्छ त? त्यसले अकर्म गरेको कारणले गर्दा मैले त्यो चिना प्राप्त गरिसकेपछि यो चिना जुर्छ मिल्छ, मैले त जे हो हिसाब किताब गर्दा जे निक्ल्यो त्यही नै भन्ने हो, यो कुन चिना जुर्छ भनेर मैले भनेँ, तर फेक चिना आएको कारणले गर्दा दुवैजनाको पछि डिभोर्स भयो होइन। अनि त्यसपछि तिनीहरू त्यहाँबाट त बाहिर निस्के, तर पनि मिसगाइड भयो नि त होइन, मिसगाइड भयो। कारण के त भन्दा चिना नै फेक आयो। त्यस कारणले गर्दा यहाँ चाहिँ कस्तो छ भनेदेखि मान्छेले तत्काल फाइदाको निम्ति ज्योतिषहरूले विभिन्न किसिमको कामहरू गरेर यहाँ दुःख चाहिँ मिलिराखेको छ। त्यस कारणले गर्दा पहिला कुरो कस्तो ज्योतिषकोमा गएर चिना हेर्ने होइन, कस्तो किसिमको मार्गनिर्देशन प्राप्त गर्ने, त्यो कुराले चाहिँ त्यो कुरामा चाहिँ व्यक्ति असाध्यै सावधान हुनुपर्छ। त्यो कुरा पनि जरुरी हो।
जस्तै अब कर्म आधारित पनि हजुरले कतिको देखाउन हुनुहुन्छ आफ्नो करियर हुन्छ नि, बिजनेस, त्यो चाहिँ कतिको देखाउन हुनुहुन्छ?
कर्ममा आधारित पनि धेरै जस्तो मान्छेको अहिले बढी भनेको कस्तो भन्दाखेरि के केसँग सम्बन्धित छ भन्ने किसिमको कुरा। जस्तो 11-12 क्लासमा पढ्ने बच्चाको देखाइयो भने यो 12 क्लास पढ्ने बित्तिकै बाहिर जान्छ कि जाँदैन भनेर सोध्न आउने व्यक्ति बढी हुन्छ होइन। कारण के त अधिकांश कोही कसैको प्रश्न अर्को बन्दै भन्दैन होइन। यसले चाहिँ नेपालमा एमबिबिएसमा नाम निकाल्छ कि निकाल्दैन सोध्ने मान्छे नै कम भइरहेछ। 5-7 वर्ष पहिला थियो त्यो क्रम, अहिले त एमबिबिएसमा नाम निकाल्छ निकाल्दैन, मेरो छोराले पुल्चोक इन्जिनियरिङ कलेजमा नाम निकाल्छ कि निकाल्दैन भने सोध्दै सोध्दैन मान्छेले होइन। मेरो छोराको अमेरिका फाप्छ कि अस्ट्रेलिया फाप्छ कि क्यानाडा फाप्छ कि युरोपियन कन्ट्रीहरूतिर राम्रो छ कि, गुरुजी कुन देश फाप्छ, शिक्षाको लागि बाहिर कुन कुन ठिक छ, उसले अरू कोही यहाँ चाहिँ कहाँ पढ्ने के पढ्ने भन्ने सोध्दैन।
होइन? मेरो छोरो 12 क्लासपछि विदेश जान्छ कि जाँदैन मात्र सोध्छ। मेरो छोरो इन्जिनियर राम्रो हुन्छ कि, मेरो छोरो डक्टर राम्रो हुन्छ कि, मेरो छोरो राम्रो वकिल हुन्छ कि, होइन, मेरो छोरो राम्रो एउटा किसिमको पत्रकार हुन्छ कि, त्यो भन्ने किसिमको प्रश्न अभिभावकसँग छैन। त्यो प्रश्न हराउनुको मतलब के हो त भन्दाखेरि राष्ट्र कुन हिसाबमा गुज्रिराखेको छ भन्ने किसिमको कुरा हो। तर के हो त भन्दाखेरि कसै कसैको हामीले चिना हेर्दाखेरि पनि जस्तो चिनामा 12वटा घर हुन्छन् होइन, 12वटा घरमा चाहिँ 12औं घरलाई विदेश मानिन्छ, नवम भावलाई हामीले भाग्य मान्छौँ होइन। कसै कसैको विदेशको र भाग्यको समायोजन छ भने तिमीलाई बाहिर विदेशै राम्रो छ हामी भन्छौँ, जरुरी छ त्यहाँ भन्न। उसले नेपालको प्रगति नगर्न सक्छ, उसले उसको चिनाले त्यो दर्शाइरहन्छ। तर सबैको कुण्डली त हुँदैन होइन। यहाँ राम्रो हुँदा हुँदै नै विदेश गइरहेको छ नि मान्छे होइन, उसको यहाँ सम्भावना हुँदा हुँदै नै विदेश गइरहेको छ। कारण के त एउटा एक किसिमको त्यो त तत्कालको राष्ट्रको अवस्था पनि होला। तर व्यक्तिको चिनाले चाहिँ के निर्धारण गर्छ त भन्दाखेरि जस्तो कर्मस्थानको मालिक राज्यस्थानको मालिक राम्रो छ, राजस्थानको मालिक चाहिँ शुभ ग्रहले युक्ति छ होइन, त्यसलाई राम्रो ग्रहले देखिरहेको छ भनेदेखि उसको राष्ट्रमै राम्रो हुनसक्छ, उसले राष्ट्रमै समृद्धि गर्न सक्छ, राष्ट्रलाई माथि उठाउन सक्छ। जस्तो हामी आज दिनानुदिन रूपमा चाहिँ पलायन हुँदै जाने हो भने हाम्रो राष्ट्र चाहिँ बनाउँछ कसले त होइन? त्यो किसिमको कुरा एक किसिमको सबैले त्यो कुरा बुझ्न जरुरी छ। अनि त्यसपछि अर्को कुरा, गुरु यदि विदेश जान नमिल्ने छ भनेदेखि विदेश जानको निम्ति चाहिँ नमिल्ने दोषलाई निवारण गरेर मिल्ने अवस्था चाहिँ गराउने कसरी भनेर विभिन्न किसिमको रेमेडिज गरेर पनि विदेशै मान्छे पलायन भइरहेको छ होइन। एक किसिमको त्यो किसिमको छँदैछ। तर कर्ममा आधारित, करियरमा आधारित कसै कोहीलाई असाध्यै राम्रो डक्टर हुने किसिमको कुण्डली छ, तर तपाईँ चाहिँ पत्रकार हुनुहोस् भन्यो भने पत्रकार राम्रो हुन सक्दैन होइन। कोही पत्रकार साह्रै राम्रो पत्रकार हुने कुण्डली छ, तपाईँ डक्टर हुनु भने त्यो डक्टर हुन सक्दैन। व्यक्तिको आफ्नो क्षमता चाहिँ सही रूपमा चाहिँ ज्योतिषीले भन्न सक्यो भने तपाईँ इन्जिनियर हुने मान्छे हो, इन्जिनियर बन्नुहोस् भन्यो भने त्यो त्यसको कुण्डलीमा राम्रो छ र उसले त्यही अनुसारको कर्म गर्यो र त्यो मार्ग अपनायो भने त्यसको पक्कै इन्जिनियर हुन्छ। त्यो कुरा चाहिँ ज्योतिषीले भन्न सक्छ पनि, उसले गर्न नै सक्छ, त्यसले चाहिँ चेन्ज पनि ल्याउँछ जीवनमा, वास्तविक आफ्नो आफ्नो स्थान प्राप्त गर्यो नि त उसले।
हामीले चाहिँ आफ्नो भाग्यलाई पनि लड्न सक्छौँ जस्तो लाग्छ। कति कुराहरू यो हुँदैन भनेको ठाउँमा नै हामीले अब 100को नि 500% दियो भने त्यो कति ठाउँमा मैले चाहिँ हुन्छ नि 100को मनबाट चाह्यो भने हुन्छ नि तपाईँको संसारले नै तपाईँलाई हेल्प गर्छ भने जस्तो हुन्छ नि, त्यस्तो खालको पनि के हजुरले के बिलिभ गर्नुहुन्छ त्यसमा चाहिँ?
कर्म त निश्चित रूपमै हुन्छ, त्यो त गर्नु नै पर्छ। मैले भने तपाईँ डक्टर हुनुहुन्छ गजब छ भनेर उहाँले डक्टर राम्रोसँग पढ्दै पढ्नुहुन्छ, पास हुनुहुन्न होइन, त्यो त उहाँको आफ्नो कर्ममा आधारित हुनु नै पर्छ। तर कस्तो भनेदेखि जस्तो हिमालमा मकै रोप्दा र होइन तराईमा मकै रोप्दा त्यो कति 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 त्यो क्वान्टिटीमा फल्छ भन्ने किसिमको कुरा त अलग रहला नि त होइन। कहाँ रोप्ने हो त त्यो मकै होइन, त्यो त्यसलाई चाहिँ कहाँ प्रयोग गर्ने हो त भन्ने किसिमको कुरा चाहिँ उसले चाहिँ कुन समयमा के गर्ने भन्ने किसिमको त कर्मको आधारमा एउटा राम्रो गाइडेन्स त ज्योतिषीले दिन्छ नि त। त्यस कारणले गर्दा कर्म सँगसँगै होइन, कर्म सँगसँगै यदि त्यसलाई समायोजन गरेर सहज मार्ग भयो होइन। मकै त उहाँ फलेको नि रोपेको नि फल्छ, कति फल्छ, फागुनमा छरेको मकै असोजतिर पाक्छ होइन, कुनै ठाउँमा असारमा रोपेको मकै भदौतिर पाक्छ होइन। फल्ने कुरामा नि यहीँ यतै यतै बढी फल्न सक्छ भनेपछि सम्भावना बढी कहाँ छ त भन्ने किसिमको कुरा, त्यो कुरा त केलाउने किसिमको कुरामा चाहिँ व्यक्तिको सम्भावनालाई चाहिँ चिना राम्रोसँग हेर्न सक्यो, त्यसको सम्भावना राम्रोसँग केलाउन सक्यो, त्यसलाई बुझ्न सक्यो, त्यो अनुसार लाग्यो उसलाई सहज मार्ग सहज भयो। त्यो कुरालाई चाहिँ व्यक्तिले कसरी बुझ्ने भन्ने किसिमको कुरा हो। कर्म प्रधान हो, तर त्यही कर्मलाई सहज बनाउनको निम्ति यो एकदमै धेरै जरुरी छ। ज्योतिषी होइन, राम्रो ज्योतिष शास्त्रको अवलम्बन, राम्रो ज्योतिषको सहारा जरुरी छ।
जस्तै कैयौँ मान्छेहरूले चाहिँ जब थापिरहेको हुँदैन नि, उसको पछि व्यापार गर्दाखेरि कस्तो राम्रो गर्ने हुन्छ नि होइन, त्यो पनि हुन्छ कि हुँदैन? लाइक ऊ चाहिँ व्यापारको लागि बनेको हो, ऊ चाहिँ जबको लागि थापेको हो। कसैलाई त तपाईँले व्यापार गर्न साथै थाप्दैन भनिन्छ होइन, जबमै कोही त 3-4 लाख 5-6 लाख कमाउनु पनि हुन्छ, व्यापार जतिको पैसा कमाउनु हुन्छ, त्यस्तो पनि कतिको हुन्छ। यो भनेको मान्छ नि, जस्तै अब हजुरले भन्यो नि धेरै जस्तो चिना त विदेश जानेलाई नि देखाउने, हजुरले चाहिँ होइन नेपालमै हुन्छ भनेर चाहिँ कतिको कसरी सम्झाउनुहुन्छ अथवा उहाँहरू सम्झिनुहुन्छ कि हुन्न, के के हुन्छ त्यसमा चाहिँ?
यस्तो हुन्छ, विदेशमा मैले चाहिँ काउन्सिलिङ नै गर्दा, जस्तो हामीले काउन्सिलिङ नै गर्ने हो, जस्तो विदेश जानको निम्ति प्रयास गर्ने त धेरै नै व्यक्ति हुनुहुन्छ, तर मैले काउन्सिलिङ गर्दाखेरि के गर्छु त भन्दाखेरि अब विदेशै राम्रो छ भने त म मिसगाइड गर्दिनँ, तपाईँ विदेशै जानुहोस्, तपाईँलाई विदेशै राम्रो छ भन्छु। यदि स्वदेशमै हुने सम्भावना छ तपाईँ स्वदेशमा बस्नु, यहीँ तपाईँको धेरै राम्रो सम्भावना छ होइन। यहाँ सम्भावना हुँदाहुँदै, यहीँ तपाईँलाई सहज हुँदाहुँदै विदेशमा दुःख किन गर्नुहुन्छ होइन? यहीँ गर्नुहुन्छ, यहीँ सबै चिज प्राप्त हुन्छ भने विदेश त्यो त अलग कुरा हो भनेर त्यसरी नै मैले उहाँहरूलाई चाहिँ एउटा एक किसिमको मार्गनिर्देशन गर्छु। अनि धेरै जस्तो मान्छेहरूको सोच विदेश जाने हुन्छ। एउटा कुरा जस्तो आफ्नो छिमेकी विदेश जाँदाखेरि मेरो पनि छोरो गइदिए हुन्थ्यो भन्ने भाव धेरैलाई जागृत भइरहेको छ। प्रत्येक घरमा एकजना मान्छे विदेश नगएको घरै छैन। अनि त्यसपछि अर्कोले उसले गरेको केही प्रगतिका कुरा, उसले हालेका केही भिडियोका कुरा, उसले लेखेको सामाजिक स्टाटसका कुरा होइन, अनि त्यसपछि त्यहाँबाट हुने परिवर्तनका कुरा, मानसिक परिवर्तन त्यसरी दिनानुदिन रूपमा भइराखेको छ। तर यसलाई न्यूनीकरण गर्नुको निम्ति भनेको चाहिँ जस्तो हरेक ठाउँबाट हरेक चिजको भूमिका हुन्छ। जस्तो हामी ज्योतिषी पेसामा रहेर गाइड गर्ने कुरामा चाहिँ यही ठिक छ भन्ने किसिमको गाइड गर्छौँ। जस्तो राष्ट्रले त्यही किसिमको निर्धारण एउटा एक किसिमको त्यसलाई भूमिका निर्धारण गर्ने किसिमको एउटा अवस्था बनाइदियो हुन्थ्यो भन्ने किसिमको प्रत्येक ठाउँमा व्यक्तिले जुन ठाउँमा जसरी गर्न पर्ने कुरा त्यसरी गरिदिएदेखि राष्ट्र समुन्नततिर लाग्थ्यो, एक किसिमको हाम्रो देश पनि बन्थ्यो। अब 10 वर्षपछि 20 वर्षपछिको राष्ट्र कस्तो होला भनेर परिकल्पना गर्ने सवालको कुरामा कोही मान्छे नै नेपाली हुन नचाहने पो हो कि होइन? प्रत्येक व्यक्ति चाहिँ पलायनवादी सिद्धान्तमै आधारित हुने हो कि हामी चाहिँ निर्यातमुखी अर्थव्यवस्थामा मात्र रहने हो कि होइन, आयातमुखी अर्थव्यवस्था मात्र रहने हो कि निर्यातमुखी अर्थव्यवस्था गर्न नसक्ने हो कि भन्ने किसिमको कुरा चाहिँ पुरै पलायनवादी सिद्धान्तमा राष्ट्र गुज्रिन्छ कि भन्ने जस्तो डर चाहिँ छ। त्यसमा त्यो डरलाई हटाउनुको निम्ति अब व्यक्तिले राष्ट्रमै केही गर्न सक्छ भने उसले राष्ट्रमै बसेर केही गरोस् होइन, यहीँ पनि केही सम्भावना छन्, यहीँ पनि केही हुने कुराहरू छ होइन। त्यो कारणले गर्दा सानो राष्ट्र छ, सुन्दर राष्ट्र छ, त्यसलाई अझ बढी सुन्दर बनाउनुको निम्ति हामीले आफ्नो ठाउँबाट आफ्नो प्रयासहरू सधैँभर निरन्तर गर्नुपर्छ भन्ने भावको विकास होइन, एक किसिमको राष्ट्रप्रतिको प्रेमको विकास होइन, राष्ट्रिय भावनाको विकास त्यो जरुरी छ प्रत्येक नेपालीमा। जस्तो विदेश जान्छ अनि प्रत्येक नेपालका कुरा हेरेर बस्छ, नेपाल बस्छ, अनि त्यो नेपाल बस्छ त विदेशमा बस्ने मान्छे विदेश हेरेर बस्छ, एक आपसमा त्यो किसिमको त छँदैछ। तर के हो त भन्दा राष्ट्रप्रेमको जागृत गराउन एक किसिमको जरुरी पनि छ। अर्को कुरा राजनीतिक चेतको नै जरुरी छ राष्ट्रमा चाहिँ। व्यक्ति अहिले कस्तो छ भनेदेखि 11-12 कक्षा पढ्ने विद्यार्थीलाई हामीले सोध्यौँ भने बाबु अहिलेको गृहमन्त्रीको नाम के हो भनेर सोध्यो भने त्यो बच्चाले भन्नै सक्दैन। उसलाई त्यहाँ मतलबै छैन यो राष्ट्रसँग, यो राष्ट्र कसरी चलिरहेको छ, यहाँ को छ नेता, यहाँ के भइरहेछ होइन, यो उसमा भन्ने कुरो बुझ्नै चाहँदैन होइन। ऊ सिधै आइएलटिएस गर्ने हो कि होइन, ऊ सिधै कन्सल्टेन्सी धाउने हो कि होइन। उसले हेऱ्यो भने पनि आफूलाई मनपर्ने युट्युबका अरू अरू च्यानलहरू हेरेर बस्छ, यहाँका न्युज च्यानलहरू उसले हेर्दै हेर्दैन, यहाँको व्यवस्थाहरू कसरी परिवर्तन भइरहेछ, यहाँ के हो भन्ने कुरा उसले बुझ्नै चाहँदैन। एक किसिमको राजनीतिक चेतको पनि कमी भइरहेको छ, त्यो पनि त्यसको पनि जरुरी छ। त्यहाँदेखि यस्तै किसिमले अगाडि बढ्दै बढ्दै जाने हो भने त 20 वर्षपछिको राष्ट्र हामीले त भविष्यलाई हेर्दा त खोक्रो देखिरहेका छौँ। त्यसलाई चाहिँ खोक्रो हुन नदिएर यहीँ केही सम्भावना छ, यहीँ केही गर्न सकिन्छ होइन, यहीँ भनौँ न जडीबुटीमा गर्न सकिएला, कृषिमा जस्तो पर्यटनमा गर्न सकिएला होइन, कृषिमा नि सम्भावना भएको ठाउँमा कृषि गर्न सकिएला होइन। एउटा हामी आफू आफैमा सबै कुरा आफै गर्न सक्छौँ भन्ने किसिमको आयातमुखी नभएर आफैले आफ्नो व्यवस्था गर्न सक्छौँ भन्ने किसिमको एउटा भावको विकास गरेर होइन एउटा राष्ट्रलाई समुन्नत बनाउनुपर्छ। हामी नै राष्ट्रमा नरहे राष्ट्र कसरी रहन्छ भन्ने किसिमको भावको विकास हुन जरुरी छ। त्यो भाव भनेको एक किसिमको सात्विक भाव पनि हो, त्यो भाव भनेको एक मान्नुहोस् नमान्नुहोस् आध्यात्मिक भाव पनि हो। त्यस कारणले गर्दा व्यक्तिले आफूले चाहेर मात्र हुँदैन, तर आफ्नो ठाउँबाट गर्ने प्रयासलाई कमी गर्नु हुँदैन, त्यो कुरा चाहिँ जरुरी हो।
जस्तै अब यो के भन्छ के अरे केतु, यो कामको चाहिँ के दोस्रो कुरो केतु केतु भन्छ, केतु
केतु
काम जस्तै यो म कस्तो हुन्थ्यो भने मेरो काममा अब ऊ आयो भने मैले केही रेमेडिजहरू पनि फलो गर्न थालेँ कि, जस्तो पिपल बोर्डमा 5 बजेभन्दा अगाडि चाहिँ त्यो पानीहरू चढाउँदाखेरि केही कुराहरू कम भएको जस्तो नि फिल भयो क्या मलाई चाहिँ। अब जस्तै मेरो घरमा पुरानो, मलाई चाहिँ के भन्छ भने पुरानो कपडै नबाँड्नु भन्छ कि कसैलाई, मलाई झन् थाप्दैन, कसैलाई मैले लुगै दिनु हुँदैन, कसैको लिन, केटा मान्छेको मैले लिन पनि मिल्दैन, थाप्दैन भन्छ क्या मलाई चाहिँ। त्यसो भने जस्तै कालो जुत्ता पुरानो नराख्नु, लाउने छ भने राख्नु, नराख्नु। ए यसको चाहिँ लजिक के हो खासमा? यो चाहिँ यो यसको लजिक चाहिँ के हो खास
जस्तो कर्मसँग के के हुन्छ भन्ने किसिमको कुरा चाहिँ जस्तो कलरका कुराहरू आउँछन्, नम्बरका कुराहरू आउँछन् होइन। अनि त्यसपछि कसलाई के फाप के अफाप भन्ने किसिमको कुरा एकदम डिटेलली बसेर हेऱ्यो भने व्यक्तिको सबै कुरा पत्ता लाग्छ। हजुरको म कहाँ हजुर आउनुभयो, तर हजुरसँग 15 मिनट समय छ भने मैले हजुरलाई सबै कुरा भन्न पनि सक्दिनँ। हजुरको प्रश्नमा फोकस हुन्छ, यो यो गर भनेर भनिन्छ, त्यति मात्रै हो। व्यक्तिले राम्रोसँग चिना देखाउँछ भने उसले कम्तीमा आधी घन्टा, 1 घन्टा, 1.5 घन्टा उसले समय लिएर आनन्दसँग सबै कुराहरू हेरेर अध्ययन गर्दाखेरि हजुरलाई के फाप के अफाप, हजुरले के गर्ने के नगर्ने होइन। जस्तो हजुरले भन्नुभयो नि, जस्तो शनि असाध्यै विकारयुक्त छ होइन, त्यसले चाहिँ पुरानो कालो जुत्ताहरू राख्यो भने त्यहीँबाट त्यसलाई चाहिँ हार्म गरिरहन सक्छ, त्यसले चाहिँ असर गरिरहन सक्छ होइन। जस्तो केतुको अवस्था राम्रो छैन, कुण्डलीमा केतुको अवस्था राम्रो छैन भने त्यो स्टेबिलिटी हुन्छ नि एक किसिमको, त्यो कुरा कम हुनसक्छ होइन। त्यो समाजको भाव पनि अलिकति कम हुनसक्छ भन्ने किसिमको कुराहरू, त्यो सबै कुराहरू चाहिँ ग्रह परिषदका कुराहरू पनि राम्रो बुझ्नु पऱ्यो। व्यक्तिले आएर बसिसकेपछि उसका सबै कुराहरू केलाएर उसलाई एक किसिमको सही मार्गनिर्देशन गर्न सक्छ। ती सबै कुराहरू कलरका कुराहरू होला, जुत्ताका कुराहरू होला, कसैलाई पुरानो कपडा नदिने कुराहरू होला होइन। यो कपडा किन्दा यो समय मात्र किन्ने भनेर भनिएला, यो अनि यो समय चाहिँ यता यो डाइरेक्सन मात्र हिँड्न मिल्छ तँलाई भन्ने मिल्ला होइन। ती सबै यावत कुराहरू छन् त्यहाँभित्र त कति धेरै कुरा छन् नि त। यो बारको यात्रा त राम्रो छैन भन्न सकिएला होइन, यो समय चाहिँ त्यो यो समय चाहिँ यो कुरामा अवेरनेस हो भन्न सकिएला होइन। केही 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 नराम्रा हुने सम्भावनाका कुराहरू टार्न सकिएला। ती ग्रहहरू हेरिसकेपछि जस्तो कसैको मङ्गल असाध्यै खराब छ होइन, अनि खराब छ, अनि खराब मङ्गल भएको समय छ भने चाहिँ त्यतिखेर के हुने सम्भावना त हुन्छ त? मङ्गलले के भोग्छ त भन्दाखेरि अग्निसँग होइन, अग्निसँग सम्बन्धित कुराहरूबाट भय हुनसक्छ, त्यसलाई चाहिँ अब चोटपटकका योगहरू भन्न सक्छ। यी सबै कुराहरूबाट तिमी बच्छ भने चाहिँ उसले साधन चलाउने बेलामा अवेर होला होइन। यस्तो बिजुलीका कुराहरू छुने कुरामा नि अलिकति अवेर होला, आगोबाट ऊ बच्न थाल्ला। यी सबै कुराहरू चाहिँ उसले एक किसिमको अवेरनेसको साथमा जीवनयापन गर्न थाल्छ, त्यसले सहज बनाउँदछ। हुने दुर्घटनाहरूलाई कम गरायो, हुने सम्भावनाका दुःखहरूबाट निवृत्ति भयो होइन। अब केही केही चिजहरू त्यसले दिने किसिमका ग्रहका कुराहरूमा भावहरूलाई उच्चनीच गराउने किसिमका सबै कुरा रेमेडीले पुरा गर्दैन होइन। त्यो केही कुनै न कुनै रूपमा उसले व्यक्तिले भोग्छ, तर भोगाइलाई कम गराइदिन्छ त्यो कुरा चाहिँ।
अब जस्तै गुरुजी, अब हजुरले पनि मलाई अब चिन्नु भएको छैन होइन, लाइक आज हाम्रो पहिलो भेट भयो। मैले अब पहिलाको टाइममा के गरेँ, म कुन पेसामा चाहिँ छु भन्ने कुरा त अब हजुरलाई नै थाहा छैन होइन। एकचोटि मेरो चिना हेरेर चाहिँ कर्मकोमा चाहिँ हेरौँ होइन। जस्तै अब त्यो गरेर पनि यसरी चाहिँ चिनाको आधारमा चाहिँ हामी अगाडि जानुपर्छ भन्ने खालको चाहिँ हजुरले एकचोटि मेरो चिना हेरेर चाहिँ कर्म चाहिँ कसरी जाने भनेर त्यो हेरौँ। अनि हाम्रो अरूको युवाहरूलाई पनि यसरी चाहिँ चिना हेरेर चाहिँ गाइड हुने रहेछ भन्ने खालको किसिमले। गुरुजी हजुरले हेरिसक्नुभयो होइन, कर्ममा चाहिँ अब के छ, पहिलोको बेला के छ, अहिलेको के छ र फ्युचरमा चाहिँ के के गर्दा चाहिँ राम्रो हुन्छ त? अब
हजुरको जन्मकुण्डलीलाई नै आधार मान्दा जस्तो राशि कन्या नै भयो होइन, लग्न मेष लग्न भयो। लग्नको मालिक के हो त भन्दा मङ्गल हो। मङ्गलले के को प्रतिनिधित्व गर्छ त भन्दाखेरि एउटा लिडरसिपको प्रतिनिधित्व गर्छ होइन। त्यो मङ्गल कमजोरै भयो भने उन जन्मकुण्डलीमा मङ्गल कमजोर छ, तर पनि त्यसले के गर्छ त भन्दाखेरि लग्नेश भएको कारणले गर्दाखेरि लिडरसिप गर्ने होइन, जस्तो व्यवस्थापन गर्ने, व्यवस्थापकीय पक्षहरूलाई राम्रो बनाउन सक्ने होइन, कसैलाई अर्डर दिएर काम लगाउन सक्ने, एक किसिमको त्यो नेतृत्वदायी भूमिका राम्रोसँग निर्वाह गर्न सक्ने क्षमता चाहिँ त्यसले बनाउँछ। यसको अर्को पक्ष के हो त भन्दा एकहोरो बानी बनाइदिन सक्छ, जिद्दीवाला बनाइदिन सक्छ होइन। एक किसिमको यो चाहिँ मैले भनेको कुरा ठिक हो भने जस्तो लाग्न सक्छ होइन। कहिलेकाहीँ कस्तो लाग्छ भने अब यो ठिक हो भने जस्तो लाग्नु हजुरले यसैलाई चेन्ज गर्ने कुरा चाहिँ कहिलेकाहीँ ठिक नहुन पनि सक्छ। मैले अरूको कुरा पनि बुझ्नुपर्छ होइन, अरूको भावनालाई पनि कदर गर्दै अगाडि बढ्नुपर्छ भन्न सक्यो भने सहजीकरण भयो त्यसले। यदि त्यो बुझेन भने त्यसले कुनै न कुनै कालखण्डमा अलिअलि अलि नराम्रो गराउन सक्छ।
त्यो त्यहाँबाट बच्ने किसिमको। लग्नेश भनेको समग्र उसलाई हो। लग्नेश मङ्गल चतुर्थ स्थानको मङ्गल हुँदाखेरि चाहिँ त्यो किसिमको कुरा, अनि एउटा राम्रो प्लानहरू बनाउँछ क्या त्यस्तो मान्छेलाई। राम्रो प्लान बनाइसकेपछि प्लान अनसक्सेस हुँदैन होइन। त्यो मङ्गललाई चाहिँ कसको बल छ त भन्दा शुक्र ग्रहको बल पनि छ। शुक्र ग्रह केसँग सम्बन्धित हुन्छ त भन्दा जस्तो कला कौशलता, कलाकारिता होइन, देखिने कुराहरू हुन्छ, त्योसँग सम्बन्धित हुन्छ भनेपछि शुक्रले मङ्गललाई देखिरहेको छ। लग्नलाई मङ्गलले लग्नेश मङ्गललाई शुक्रले देखिरहेको छ, राखेको छ भने चाहिँ जे गर्दा नि कलात्मक रूपमा गर्न सक्ने होइन, कला कौशलतासँग सम्बन्धित भएर गर्न सक्ने, इन्टरटेनिङ तरिकाले गर्ने, हरेक कुरामा दुःखलाई पनि सुखमा बदलेर गर्न सक्ने, त्यो सबै क्षमता राख्छ क्या। शुक्र भनेको फेरि यस्तो ग्रह हो, त्यो एकदमै डिप्लोमेसी ग्रह हो, त्यसले धेरै कूटनैतिक चातुर्यता ल्याउँछ, त्यो पक्ष राम्रो देखियो।
जस्तै अब यो व्रत राखेर पनि कति कुराहरू हामीले निम्न पनि गर्न सक्छौँ होइन, नराम्रो। मलाई चाहिँ त्यस्तो फिल भइरहेको छ मलाई पर्सनली, किन म आफै पनि व्रत लिन्छु, अब राम्रो सङ्केतहरू कहिले देखिहाल्छु कि अब यो मेरो लाइफमा अब के नराम्रो हुँदा चाहिँ मैले सपना देखिसकेको हुन्छु, नभन्ने कुरा अर्कै हुन्छ होइन। सो त्यस्तो चाहिँ सङ्केतहरू पनि आउने हुन्छ। जस अब हामीले अब हाम्रो टपिकमा रहेर कुरा गर्दाखेरि चाहिँ अब हामीले आफ्नो चिना हेरेर पनि कैयौँ चिजहरू परिवर्तन गर्न सक्छौँ। अब कहाँ यहाँ खटपट भएको छ भन्यो भने हामी त्यसलाई चाहिँ हटेर के के गर्दा चाहिँ राम्रो हुन्छ भन्ने खालको चाहिँ त्यो एउटा पनि एउटा मार्गदर्शन बनेर चाहिँ हामीले जीवनमा चाहिँ के के काम कर्महरू गर्न सक्छौँ भनेर चाहिँ यसलाई पनि लिएर अगाडि बढ्न सक्छौँ होइन, वास्तुदेखि लिएर चिनादेखि लिएर।
ठाउँको व्यवस्थापन वास्तु हो, व्यक्तिको व्यवस्थापन चिना हो।
हजुर।
होइन, जस्तो यो ठाउँको व्यवस्थापनलाई वास्तु भनिन्छ भने व्यक्तिको व्यवस्थापन छ नि त, व्यक्तिको व्यवस्थापन चाहिँ के हो त? चिना हो। त्यो कुरा व्यक्तिले हामीले सबैले बुझ्नुपर्ने जरुरी कुरा चाहिँ के हो त भन्दा त्यही नै हो होइन। अब यो ठाउँलाई राम्रो बनाइयो होइन, कता के राख्ने, कता कता टेबल राख्ने, कता लाइट राख्ने, कता क्यामेरा राख्ने, कता के राख्ने, ती सबै कुराको व्यवस्थापनले त्यो व्यवस्थापन वास्तु हो होइन। भने व्यक्तिले के गर्ने, के नगर्ने, कहाँ जाने, कहाँ नजाने, कस्तो किसिमको प्रयोग गर्ने, कतिखेर हिँड्ने, कतिखेर, यी सबै कुराको व्यवस्थापन चाहिँ के हो त भन्दा त्यो कुण्डली हो। त्यस कारणले गर्दा दुवै चिजको व्यवस्थापन, बस्ने ठाउँको पनि व्यवस्थापन र आफ्नो पनि व्यवस्थापन। वास्तुले ठाउँको व्यवस्थापन गर्छ भने व्यक्तिको व्यवस्थापन चाहिँ चिनाले, कुण्डलीले गर्छ। त्यो कुरा चाहिँ बुझ्नु जरुरी छ।
हजुर, अरू गुरुलाई के अरू भन्न मन छ यो?
अब पहिलो कुरा मलाई भन्न मन त पनि यसरी धेरै कुराहरू गर्नुभयो। हामीले चिनासँग सम्बन्धित कुरा गऱ्यौँ होइन, व्यक्तिले आफ्नो जीवनयापनलाई कसरी सहजीकरण गर्ने भन्ने किसिमको कुरा, प्रकृति अनुकूल आफ्नो जीवन बनायो भने प्रकृति हाम्रो अनुकूल हुने होइन होइन, प्रकृति अनुकूल आफ्नो जीवन बनायो होइन, धर्म अनुकूल होइन, सदाचार अनुकूल र कर्म अनुकूल आफूलाई बनायो भने उसको जीवनयापनलाई सहजीकरण हुनसक्छ। व्यक्तिले त्यो कुरालाई बढी बढी विचार गर्न पर्ने किसिमको कुराहरू भयो। र आफ्नो व्यवस्थापनको लागि सही निर्देशन पालन, सही सही चिना हेर्ने ज्योतिषीको मार्ग निर्देशन प्राप्त गरियो भने अब यहाँ धेरै ठगी चलिराखेको अवस्था छ। त्यही कारणले गर्दा सही मार्ग निर्देशन प्राप्त गर्ने ज्योतिषकोबाट उसले सल्लाह लिएर अगाडि बढ्यो भने उसको जीवन परिवर्तन हुन सक्छ। ती कुराहरू रह्यो र त्यही हो, सबै कुराको व्यवस्थापन नै जीवन हो होइन। ठाउँको व्यवस्थापन, व्यक्तिको व्यवस्थापन, समाजको व्यवस्थापन, सबै कुराको व्यवस्थापन सही सही ढङ्गमा सही सही मान्छेले सही रूपले गर्यो भने सबै कुराको राम्रो व्यवस्थापन हुने हो। त्यस कारणले गर्दा मैले पहिला पनि भने, प्राकृतिक दोहन घट्यो भने विपद कम हुन्छ, अवश्य हुन्छ, दोहन चलिराखेकै छ होइन। एउटा निश्चित समूह, निश्चित गुट, निश्चित व्यक्तिहरूको दोहनको कारणले गर्दा आम साधारण मान्छेले दुःख पाइरहेका छन्। त्यसलाई न्यूनीकरण गर्नको निम्ति चेतना राज्य स्तरबाट, नेताहरूबाट परिचालित व्यक्तिहरूबाट होस् त्यो कामना भयो। अनि अर्को कुरा, अब नवरात्र लाग्दैछ, नवरात्र आइरहेको नवरात्रमा सबैलाई नवदुर्गा भगवतीको कृपा मिलिरहोस्, बडा दशैंको शुभकामना पनि दिन चाहन्छु। र नवरात्रमा शक्ति कसरी आर्जन गर्ने, दुनियाँ केमा आधारित छ? शक्तिमा आधारित छ। हाम्रो पुरातन सभ्यता पनि, आदिम सभ्यता पनि, सनातन धर्मको सभ्यता पनि, यो संसार कसरी भयो त भन्दा सृष्टिका कुराहरूमा पनि शिव र शक्तिको समायोजनबाट संसारको उत्पत्ति हुन्छ भन्ने यसको सिद्धान्त छ भने हामीले यतिखेर यो नवरात्रमा चाहिँ शक्तिको उपासना, जबसम्म शिवमा शक्ति हुँदैन शिव शिव रहँदैन। त्यस कारणले गर्दा आफ्नो शिवलाई एक किसिमको त्यो जागृत बनाउनुको निम्ति होइन, दुनियाँ आफ्नो विचार र भावनालाई उत्प्रेरित गर्नको निम्ति, शक्ति प्राप्त गर्नको निम्ति चाहिँ भगवती नवदुर्गाको उपासना, शक्तिको उपासना जरुरी छ। नवदुर्गा भगवतीको उपासना सहज रूपमा, राम्रो रूपमा, त्यसलाई शास्त्रले जसरी बताएको छ त्यसरी नवदुर्गा चण्डीका पाठहरू, सप्तशती दुर्गा सप्तशतीका पाठहरू आदिका प्रभावका कारणले गर्दा दुष्प्रभावहरू हट्न सक्छन्। घरमा भएका शुद्धिहरू चाहिँ के हो त भन्दा हाम्रो बाहिरी शुद्धि त एउटा छँदैछ, नुहाएर सफा कपडा लगाएर बाहिरी शुद्धि त छँदैछ, तर हामीभित्र पनि केही चिज छ नि, त्यसको शुद्धिकरणको उपाय के हो त भन्दाखेरि यिनै पाठ, उपासना, कर्मकाण्ड यी आदि गरेका कुराहरू शुद्धिका उपायहरू हुन सक्छन्। त्यस कारणले गर्दा बाहिरी शुद्धिलाई महत्त्व त दिनुपर्छ नै, तर आन्तरिक शुद्धिको निम्ति पनि व्यक्तिले आफ्नो जीवनमा अलिकति आध्यात्मिकतामा ढालेर, हाम्रा पुरातन ऋषिहरूले चाहिँ धेरै समयसम्म योग ध्यान तपस्या गरेर बनाएका नियमहरू हुन्, त्यत्तिकै रहर लाएर लहरबाजी बनाएका नियम होइनन् होइन। जस्तो हावा मात्र खाएर तपस्या गरेर, पात मात्र खाएर तपस्या गरेर, धेरै समय तपस्या गरेर, जङ्गलमा तपस्या गरेर चाहिँ यो चिज चाहिँ मान्छेहरूको निम्ति जरुरी छ। यो चिजबाट चाहिँ व्यक्तिले शक्ति आर्जन गर्न सक्छ। यी चिजहरू गऱ्यो भने व्यक्तिको जीवनयापन सहज हुन सक्छ भन्ने किसिमको कुरा गरेर शास्त्रको धेरै शास्त्रहरू बनाइदिनु भयो। त्यस कारणले गर्दा नवदुर्गामा दसैँमा चाहिँ जुन किसिमको हाम्रो एउटा प्रचलन पनि छ शक्तिको उपासना गर्ने, यो अवस्थामा चाहिँ सप्तशती चण्डीको राम्रोसँग पाठ गरेर पारायण गराएर घरमा भएका दुष्प्रभाव, नकारात्मक प्रभावहरूलाई न्यूनीकरण गर्न सकियो र आफूमा नि सकारात्मक भावको विकास गर्न सकियो। सबैमा सकारात्मक भावको विकास होस् र सबैमा त्यो भन्ने भाव र सकारात्मकताले नै जस्तो जे रोपेको छ त्यही नै फल्ने हो। हामीले नराम्रो कुरा रोप्यौँ नराम्रै कुरा फल्छ, सकारात्मक कुरा रोप्यौँ सकारात्मक कुरा फल्छ। त्यस कारण आफूले के फलाउने हो त भन्ने किसिमको कुरा व्यक्तिले आफूले निर्धारण गर्न जरुरी छ। त्यस कारणले गर्दा सबैमा सद्भावना जागृत होस्, सबैमा एक किसिमको विश्वबन्धुत्वताको भावना जागृत होस्, सबै मिलेर बस्न सक्ने सामर्थ्य भगवान्ले प्रदान गर्नुहोस्, भगवती त्यो ऊर्जा प्रदान गर्नुहोस् भन्दै आज जुन पोडकास्टमा तपाईँले मलाई बोलाउनु भयो, तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु। यिनै कुराहरू राख्न पाउँदा म पनि खुसी भएको छु। सबैलाई दसैँको हार्दिक मङ्गलमय शुभकामना।
हजुर हजुर, गुरुजीले पनि मेरो चिना हेरिदिनु धेरै धेरै धन्यवाद। ठ्याक्क मिलाइदिनु भयो। जस्तै कति कुराहरू, अब कति कुराहरू मेरो स्ट्रेन्थ हो, त्यसलाई मैले पक्रिने होइन, यो यसले पनि धेरै कुरा मैले पहिला पनि चेन्ज गरेको छु र अहिले पनि हजुरको कतिवटा कुराले मलाई पनि अब फिल भइसक्यो कि मैले के के चेन्ज गर्नुपर्ने भन्ने कुराहरू। सो त्यसरी नै मैले अहिले चाहिँ कर्म त गर्नै पर्छ, तर एउटा चिनाहरू पनि हेरेर चाहिँ आफ्नो जीवन अझैलाई चाहिँ मैले मार्ग चाहिँ अलि राम्रोसँग चाहिँ दिने त्यसरी प्रयास गरिरहेको छु। र चिना र वास्तु चाहिँ म पनि मान्छु एकदम जरुरी हुन्छ जीवनमा होइन। केही नभए नि हजुरलाई चाहिँ मनको शान्ति र तपाईँको काम यतिमा हुँदैछ भने आफूलाई एउटा केही यो हुन्छ भनेर थाहा पाइसकेपछि आफ्नो एउटा मनलाई शान्ति हुन्छ, पीडा हुँदैन होइन, यो त हुनु नै थियो भन्ने खालको हामीले एउटा त्यो के भन्छ अग्री गरेर हिँड्न सक्छौँ कि हाम्रो आफ्नो जीवन चाहिँ यही हो भनेर त्यसरी पनि हिँड्न सक्छौँ। हजुरले यो समयमा हजुरले हामीलाई यो समय दिनुभयो, धेरै राम्रो कुराहरू गर्यो, रमाइलो कुराहरू गर्यो, अनि वास्तुहरूको बारेमा, चिनाको बारेमा हामी कसरी अगाडि बढ्छौँ भन्ने कुरा पनि धेरै कुरा थाहा पाइयो। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद हजुर हामीलाई यहाँ समय दिनुभएकोमा।
धन्यवाद।